नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा पनि दुईजनामा कोरोना संक्रमण भएको पुष्टि। धरान 3 र 19 का महिला र पुरुषमा कोरोना संक्रमण। मोरङको सुन्दरहरैचा नगरपालिकाले नगरमा फुसको छानो हटाउने अभियान सुरु। वडाका 20 जनालाई जस्ता पाता दिन थालियो। धरान 7 को सुमन मेडिकल हल सञ्चालकले अवैध औषधि बिक्री वितरण गरेको आरोपमा पक्राउ। पक्राउ पर्नेमा सञ्चालक विनय कुमार गुरुङ। नेकपाका अध्यक्ष द्वय बीचको छलफल सकियो। भोलि फेरि स्थायी समितिको बैठक बस्दै। उदयपुरमा वन मुद्दाका एक फरार अभियुक्त पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका अजय सिंह राई। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय। पार्टीको निर्देशन र संसदीय दलको व्हिप उल्लङ्घन गरेकाले निष्कासन गर्ने निर्णय। र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट आज 11 जना कोरोना संक्रमित डिस्चार्ज। अब समाचार विस्तारमा। धरानमा पनि दुईजनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। यसअघि धरान 13 र 17 नम्बर वडामा एक एक जनामा कोरोना पुष्टि भएको थियो। झन्डै 2 महिनापछि धरान 3 र 19 का एक महिला र एक पुरुषमा कोरोना देखिएको हो। भारतको दिल्लीबाट आएकी 36 वर्षीय महिला र कतारबाट आएका 31 वर्षीय पुरुषमा कोरोना देखिएको हो। उनीहरू धरान 17 स्थित एन्फा एकाडेमिक क्वारेन्टाइनमा बस्दै आएका थिए। उनीहरूको स्वाब सङ्कलनपछि जाँच गर्दा कोरोना भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 204 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा कुल संक्रमित 16,168 पुगेका छन्। तीमध्ये 7,479 जना निको भएका छन् भने 35 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 688 जना भाइरस मुक्त भएर घर फर्किएका छन्। अहिले देशभरि आइसोलेसनमा 8,634 जना रहेका छन्, जसमा पनि धरानमा पनि 2 जना संक्रमित देखिएका छन्। मोरङको सुन्दरहरैचा नगरपालिकाले नगरमा फुसको छानो हटाउने अभियान सुरु गरेको छ। नगरपालिकाले फुसको छानो हटाउने अभियान अनुसार हरेक वडाका 20 जना अति विपन्न परिवारलाई जस्ता पाता वितरण कार्य अघि बढाएको छ। एक रिपोर्ट। नगरपालिकाको कार्यक्रम अनुसार 12वटै वडा कार्यालय मार्फत विपन्न परिवारलाई जस्ता पाता वितरण गरिएको हो। सुरुमा वडामा रहेका अति विपन्न परिवारलाई छनौट गरेर उनीहरूलाई प्राथमिकताका आधारमा जस्ता पाता वितरण गरिएको सुन्दरहरैचा नगरपालिकाका वडा अध्यक्ष रोशन प्रसाद ढकालले जानकारी दिनुभयो।
हामी चाहिँ प्रत्येक वर्ष 20-20 जनालाई गर्दै त्यसरी हामीले चाहिँ अब गर्ने हाम्रो कार्यपालिकाको निर्णय पनि छ। त्यही अनुसार हामीले यसरी वितरण गरिरहेका छौँ।
कसरी छनौट गर्नुहुन्छ त्यो विपन्न परिवारलाई?
यो चाहिँ अब हामीले चाहिँ हाम्रो भोगाइबाट हामी चाहिँ टोल टोलमा गइरहेका छौँ, उहाँ हेर्छौँ, उहाँहरूले चाहिँ टिनको छाना लाउन सक्नुभएको छैन, पानी चुहिरहेको अवस्थाहरू पनि छ। बर्खामा पनि हामी अहिले यो बर्खाको बेला पनि हामी गइरहेका थियौँ र अन्य हामीलाई सामाजिक सङ्घ संस्थाहरूले पनि उहाँहरूको चाहिँ स्थलगत कहिलेकाहीँ यस्तो भ्रमणहरू हुने गर्दाखेरि यस्तो यस्तो ठाउँमा चाहिँ यो खालको यस्तो परिस्थिति रहेछ, यसलाई कुनै समाधान गर्न सकिन्छ भन्ने जस्तो सुझावहरू पनि हामीलाई प्राप्त भएको थियो। त्यसको आधारमा पनि र यहाँको राजनीतिक दलहरू पनि छ, यहाँको सामाजिक सङ्घ संस्थाहरू छ, तिनीहरूले पनि यसको अनुगमन गरिरहेको हुन्छ। तिनीहरूको रिपोर्ट पनि हामीले लिन्छौँ। त्यस पछाडि हामी चाहिँ त्यसमध्येबाट पनि हामी छनौट गरेर वितरण गर्छौँ।
धेरैजनाबाट माग आएपछि त्यसमध्ये पनि अति विपन्न र तत्काल आवश्यकता भएकालाई छनौट गरी वडा मार्फत प्रति परिवार 36 पाताका दरले जस्ता पाता वितरण गरिएको उहाँले जानकारी दिनुभयो। नगरपालिकाले यसै आर्थिक वर्षबाट सुरु गरेको फुसको छानो हटाउने अभियान अनुसार छुटिएको बजेटबाट हरेक वडामा 20 परिवारलाई जस्ता वितरण गर्ने योजना अनुसार जस्ता पाता वितरण गरिएको हो। स्थानीय दीपक उराउले अब टिनको छानो लगाएपछि वर्षाको समयमा घरको छाना चुहिने समस्या हट्ने भन्दै खुसी व्यक्त गर्नुभयो।
यस्तै स्थानीय सूर्यबहादुर राईले वडा मार्फत जस्तापाता पाएपछि अब वर्षेनी छानो छाउनु पर्ने बाध्यता हटेको भन्दै खुसी लागेको बताउनुभयो।
हाम्रो गरिबी देखेर वडा कार्यालयहरूले सहयोग गर्नुभएको छ र ज्यादै नै खुसी लागेको छ टिन दिनुभएकोमा।
धेरै वर्षदेखि बसेको फुसको घर थियो, छानो थियो, अहिले नगरपालिकाले यसो टिनहरू दियो, त्यसमा खुसी नै छौँ।
सुन्दरहलेजा नगरपालिकाले चालु आर्थिक वर्षदेखि सुरु गरेको फुसको छाना हटाउने अभियान अन्तर्गत यसै वर्ष हरेक वडाका 20 परिवार गरेर 240 परिवारलाई जस्ता पाता वितरण गर्दैछ। धरान 7को सुमन मेडिकल हल सञ्चालकले अवैध औषधि बिक्री वितरण गरेको पाइएपछि मंगलबार पक्राउ गरिएको छ। सञ्चालक 53 वर्षीय विनय कुमार गुरुङ सहित 4 जना सेवनकर्तालाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। मेडिकलले डिकोलिक, प्रिजेस्टार एम र एप्याप्लिन नामक औषधि वितरण गरेको पाइएपछि पक्राउ गरिएको हो। औषधि व्यवस्था विभागमा समेत दर्ता नरहेको औषधि बिक्री गरेको पाइएपछि पक्राउ गरिएको हो। खरिद गर्ने धरान 10 का 20 वर्षीय सम्यक श्रेष्ठ, धरान 15 का 22 वर्षीय सहबाज सिद्दिकी, 29 वर्षीय अमिर नेपाली र 22 वर्षीय अर्जुन बराइलीलाई पक्राउ गरिएको हो। पक्राउ गरिएकाहरूलाई औषधि व्यवस्था विभागमा पठाइएको छ। सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री तथा अर्का अध्यक्ष पुष्पकमल दाहालबीचको छलफल सकिएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच 3 घण्टा लामो छलफल सकिएको हो। छलफलमा स्थायी समितिको बैठक भोलि बस्ने सहमति बनेको छ। पटक पटक स्थगित गरिँदै आएको स्थायी समितिको बैठक भोलि बस्ने सहमति दुई अध्यक्षबीच भएको छ। असार 22 गतेका लागि तय गरिएको बैठक पार्टीभित्र देखिएको विवादका कारण सहमति खोज्न भन्दै 24 गतेसम्मका लागि स्थगित गरिएको थियो। असार 10बाट सुरु भएको बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष ओलीको राजीनामा मागिएपछि विवाद उत्कर्षमा पुगेको थियो। ओलीले राजीनामा नदिने अडान लिएका थिए भने प्रचण्ड सहितका शीर्ष नेता राजीनामा दिनुपर्ने पक्षमा थिए, जसका कारण नेकपा विभाजनको सङ्घारमा पुगेको थियो। तर दुई अध्यक्षबीच विभाजन रोक्ने गरी पछिल्लो 3 दिन यता लगातार छलफल हुँदै आएको थियो। उदयपुरमा वन मुद्दाका एक फरार अभियुक्त पक्राउ परेका छन्। चौदण्डीगढी नगरपालिका 3 सौरेनी टोलका 56 वर्षीय अजय सिंह राईलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत उदयपुरले 2073 भदौ 21 गते वन मुद्दाका दोषी ठहर गर्दै 30 महिना कैद सजाय फैसला सुनाएपछि फरार रहेको प्रतिवादीलाई इलाका प्रहरी कार्यालय बेलटारबाट खटेको प्रहरी टोलीले सोमबार साँझ पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका प्रतिवादी राईलाई फैसला कार्यान्वयन गर्न जिल्ला अदालत पठाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय गरेको छ। समाजवादी पार्टीको मंगलबार दिउँसो बसेको पदाधिकारी बैठकले पार्टीको निर्देशन र संसदीय दलको व्हिप उल्लङ्घन गरेकाले निष्कासन गर्ने निर्णय लिएको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्न ल्याइएको संविधान संशोधन विधेयकमाथि पार्टीले समर्थन जनाएको अवस्थामा पनि सांसद गिरीले त्यस विरुद्ध संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो। उक्त संशोधन प्रस्ताव फिर्ता लिन प्रमुख सचेतक उमाशंकर अर्गरियाले निर्देशन दिनुभएको थियो। त्यस्तै संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्ने पार्टीको व्हिप पनि उल्लङ्घन गर्दै सांसद गिरीले प्रतिनिधि सभा बैठक बहिष्कार गर्नुभएको थियो। समितिले मंगलबार 2 बजे पार्टी पदाधिकारीलाई प्रतिवेदन बुझाएको थियो। समिति सदस्य मोहम्मद इस्तियाक राईका अनुसार संसदीय दलको निर्देशन र व्हिप उल्लङ्घन गरेको पाइएकोले गिरीलाई पार्टी र प्रतिनिधि सभा सदस्यबाट निष्कासन गर्ने निर्णय भएको हो। मोरङको पथरी शनिश्चरे नगरपालिका 9बाट चोरी भएको मोटरसाइकल सहित प्रहरीले 3 युवालाई पक्राउ गरेको छ। पथरी शनिश्चरे नगरपालिका 2 का आतिजुङ राईले आफ्नो को 34 प 6004 नम्बरको मोटरसाइकल सोमबार राति करिब 2 बजेको समयमा घरबाट नै हराएको भनी निवेदन दिएपछि खोज तलासमा खटिएको प्रहरी टोलीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पथरी शनिश्चरी नगरपालिका 10 का 20 वर्षीय निमा तामाङ, बेलबारी नगरपालिका 2 का 20 वर्षीय प्रीतिमान भण्डारी र 22 वर्षीय अभिषेक कटेल रहेका छन्। पक्राउ परेका मध्ये निमा तामाङले केही समय अगाडि पथरी बजारका केही पसलहरूबाट जिन्सी सामानहरू समेत चोरी गरेको खुल्न आएको तथा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 11 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। प्रतिष्ठानका प्रवक्ता डाक्टर निधि सापकोटाका अनुसार 7 देखि 54 वर्ष उमेर समूहका संक्रमितहरू डिस्चार्ज भएका हुन्। झापाका 7 र सुनसरीका 4 जना डिस्चार्ज भएका छन्, जसमा 4 जना पुरुष छन् भने अन्य महिला छन्। हालसम्म प्रतिष्ठानबाट 211 जना डिस्चार्ज भइसकेका छन् भने हाल 47 जना उपचाररत रहेका छन्। बीपी प्रतिष्ठानमा 10,567 जनाको PCR गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानमा पनि 2 जनामा कोरोना संक्रमण भएको पुष्टि। धरान 3 र 19 का महिला र पुरुषमा कोरोना संक्रमण। मोरङको सुन्दरहरैचा नगरपालिकाले नगरमा फुसको छानो हटाउने अभियान सुरु। वडाका 20 जनालाई जस्ता पाता दिन थालियो। धरान 7 को सुमन मेडिकल हल सञ्चालकले अवैध औषधि बिक्री वितरण गरेको आरोपमा पक्राउ। पक्राउ पर्नेमा सञ्चालक विनय कुमार गुरुङ। नेकपाका अध्यक्षद्वय बीचको छलफल सकियो। भोलि फेरि स्थायी समितिको बैठक बस्दै। उदयपुरमा वन मुद्दाका एक फरार अभियुक्त पक्राउ। पक्राउ पर्नेमा चौदण्डीगढीका अजय सिंह राई। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय। पार्टीको निर्देशन र संसदीय दलको व्हिप उल्लङ्घन गरेकाले निष्कासन गर्ने निर्णय। र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट आज 11 जना कोरोना संक्रमित डिस्चार्ज। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।